धन्यवाद अध्यक्षज्यू। यो विनियोजन विधेयक सम्बन्धी छलफल कार्यक्रममा बढी मेहनत गरियो, 3-4 दिनदेखि मेहनत गरेर लिखित रूपमा ल्यायो। तर यो छलफल राजनीतिकै हुन्छ भने त्यही अनुसार गरेर आउनुहुन्थ्यो। तर म चाहिँ विषयवस्तु समयसँग मसँग मिल्छ भने, समय बढी भयो भने चाहिँ म राजनीतिमा आउँछु, नभए चाहिँ मेरो चाहिँ विषयवस्तु चाहिँ मैले कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत लिएको छु। यसमै चाहिँ म केन्द्रीकृत भएर बोल्न चाहन्छु। म पहिला सर्वप्रथम त म मान्य आनन्द ढुङ्गाना तथा पदम बहादुर परियार ज्यूहरूले ल्याएको खर्च कटौती प्रस्तावप्रति मेरो पूर्ण रूपले सहयोग, पूर्ण रूपले समर्थन गर्न चाहन्छु। सम्मान्य अध्यक्षज्यू, जय नेपाल। अर्थमन्त्री मान्य वर्षमान पुनज्यूलाई नेपाल सरकारको तर्फबाट आर्थिक वर्ष 81-82 को ल्याएको का लागि ल्याएको 18 खरब 60 अरब 30 करोड बजेटको कृषि तथा पशुपक्षी मन्त्रालयको लागि ल्याएको नीति कार्यक्रम 57 अरब 29 करोड बजेट विनियोजन गरेको सम्बन्धमा बोल्ने अवसर दिनुभएको मेरो पार्टी नेपाली कङ्ग्रेस तर्फबाट अध्यक्षज्यूमा धन्यवाद दिन चाहन्छु। अध्यक्ष महोदय, यो बजेट 5 उद्देश्य मध्ये उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नु र 5 प्राथमिकता परेको कृषि क्षेत्र 5 रूपान्तर मध्येको कृषि क्षेत्रको रूपान्तरमा राखेको कृषि क्षेत्रको बजेटको 3% र कुल गृहस्थ उत्पादनको 1% बजेट छुट्याउँदा यो सरकारको असली चेहरा देखिएको छ। यो ढाँटले भ्रष्टाचारले सरकारले भ्रष्टाचार, नातावाद, कृपावाद र कार्यकावाद मात्रै भित्राएको छ। कृषि क्षेत्रमा लोकप्रिय क्रान्तिकारिता र क्रमभङ्गता टुकुचाको खोला जतै गनाएको देखिन्छ र जनतालाई ढाँट्ने, चिल आयो चिल आयो भनेर लुट्ने नीतिले कुल गृहस्थ उत्पादनको 26% योगदान गर्ने कृषि क्षेत्रमा 1% बजेट विनियोजनले सम्पूर्ण कृषकहरूको उपहास र अपहेलना गरेर झन मनोबल गिराउन प्रयास गरेको यो सरकार र यसको कृषि विनियोजनप्रति म मेरो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट विरोध स्वरूप गलत भयो सरकार भन्न चाहन्छु, ढाँट नगर सरकार भन्न चाहन्छु, उपहास नगर कृषकलाई भन्न चाहन्छु। अध्यक्ष महोदय, कृषि नेपालको अर्थतन्त्र र नेपालको खुसी, सुखी र सम्पन्नताको आधार मान्दै आएको छ, भन्दै पनि आएका छौँ, देख्दै र लेख्दै पनि आएका छौँ। हामीले 15औं र 16औं पञ्चवर्षीय योजनामा यसलाई प्राथमिकता राख्दै आएको पनि छ। प्रत्येक वर्ष 21 अरबको धान मात्र आयात गर्दै आएको छ। यो भनेको कृषि बजेटको 37% हो। यसले के भन्छ? सरकार नालायक भयो भन्छ। यसले के भन्छ? कम्युनिस्ट सरकार कम्युनिस्ट कमाउने धन्दामा लाग्यो भन्छ। यसले के भन्छ? सरकार विदेशी गुलाम भयो भन्छ। यसले के भन्छ? कृषि मृत्यु शय्यामा छ भन्छ। यसले के भन्छ? कृषिमा भ्रष्टाचार भयो भन्छ। यसले के भन्छ? कृषि मन्त्रालय असफल भयो भन्छ। यस्तो कनिकाको बजेट छरेर कृषि उत्थान हुन्छ सरकार? नेपाली जनताले कृषिमा आत्मनिर्भर बन्छ र सरकार? यो सत्यलाई स्वीकार गर सरकार, कृषिलाई उपहास नगर सरकार। यसले नेपाली कृषकलाई डुबाउनुतिर नलाग, कृषि पेसाबाट भाग्ने नबनाऊ, चाँडोभन्दा चाँडो उत्पादन बढाउने काम गर। 21 अरबले कृषि प्रधानलाई गिज्याउने आयात न्यून गर सरकार। आदरणीय अध्यक्ष महोदय, कृषिको व्यवसायीकरण र आधुनिकीकरण गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न कृषिमा लगानी वर्ष दशक घोषणा गर्ने सरकार, यो कति सुनो जस्तो लाग्छ। यो नाराले लगानी आउला जस्तो लाग्छ, यो नाराले कृषि क्रान्ति आउला जस्तो लाग्छ। यसका लागि बजेट विनियोजन नगरेको देख्दा छक्काएको जस्तो लाग्छ, जनतालाई झुक्काएको जस्तो लाग्छ। फेरि एकपल्ट अल्पकालीन सुगा सरकारले फेरि एक दशक गीत गाए जस्तो लाग्छ। यसको कार्यान्वयन सपनाको मल जस्तो लाग्छ। यो नाराले यो सरकार कृषि र कृषि विरोधी भएको स्पष्ट छ। कृषि प्रधान देशमा कृषि र कृषकहरूको विरोधी सरकार चाहिँदैन। कृषिप्रति ठट्टा गर्न पाइँदैन, कृषकलाई रुवाउन पनि पाइँदैन। अध्यक्ष महोदय, ठुला ठुला नारा दिने, कृषकलाई समयमा मल नदिने सरकारको अनुहार उदाङ्ग भएको छ। तर सरकारले आधा बजेट करिब 27 अरब 95 करोड मल खाद आपूर्ति राखेको छ। धान रोप्ने बेलामा मलको गोदाम खाली हुने, खेतमा जानुपर्ने बेलामा कृषक मलको चिन्तामा रहने, सरकार भने गृहमन्त्रीलाई जोगाउँदै प्रधानमन्त्रीको श्रीमतीको नाममा कलेज चलाउँदै मक्ख छ। प्रधानमन्त्रीजी, तपाईँ त रामपुर कृषि पढेको मान्छे भनिदिनु होला, बिना मल उत्पादन कसरी हुन्छ, बिना मल उत्पादकत्व कसरी बढ्छ, सरकारले बोलिदिनु पर्यो। यो बजेट राखेको उद्देश्य, प्राथमिकता र रूपान्तर गफ के होला? कृषकले मल नपाएपछि सकिहाल्ने र भ्रष्टाचार हुने बजेट सरकारको हिस्सा कति छ, परिवारको हिस्सा कति छ, कार्यकर्ताको हिस्सा कति छ? यो हिस्सा हिस्साको सरकार भयो। लाज लाग्छ यस्ता कुरा गर्दा। कृषिलाई लुट्न छोड्नुपर्छ, नभए लोकतन्त्र रुन्छ, देश बर्बाद हुन्छ, अर्थतन्त्र कंगाल हुन्छ सरकार। अध्यक्ष महोदय, यो सरकार लुट महालेखा परीक्षण प्रतिवेदनले खोलेको छ। भारतबाट रासायनिक मल खरिद गर्न नेपाल सरकारको कृषि तथा पशुपन्छी मन्त्रालय र भारत सरकारको केमिकल एन्ड फर्टिलाइजर मन्त्रालयबीच 2078 सालमा भएको सम्झौता अनुसार 150 लाख मल आपूर्ति गर्ने भन्ने यो वर्ष 1,06,336 दरले 30,593 मेट्रिक टन युरिया मल मात्रै प्राप्त भयो। ग्लोबल टेन्डर गर्दा लागत मूल्य 87,769 रहेकोमा G2G मार्फत खरिद गर्दा लगत दर उच्च भएको, लक्ष्य अनुसार रासायनिक मल आपूर्ति नभएको देखियो। अनुदान दिने नाममा G2G को नाममा 56 करोड झ्वाम भयो। कृषकको सरकार भन्ने उनकै नाममा विनियोजन भएको बजेट दुई सरकार बीच भएको सम्झौता औपचारिक, नीतिगत र प्रतिज्ञागत भ्रष्टाचार गरेर झ्वाम गर्ने, लुट गर्ने अनि भाषण र नारामा कृषि उत्थान गर्न लाज लाग्दैन? दरिद्रता मानसिकताको यो पराकाष्ठ पनि हो। यही नाममा भजाउने, जनता झुक्काउने, यो स्रोत साधनको दुरुपयोग रोक्न नसक्ने, संसदमा खिसिट्याउ गर्ने, भ्रष्टाचार नरोक्ने यो बजेटमा यसलाई सुधारका लागि न कार्ययोजना छ, न संरचनागत कुरा छ। यस्ता बखमफुसे मौनता छोड सरकार, गर्न नसके सरकार छोडे पनि हुन्छ। अध्यक्ष महोदय, नेपालमा उत्पादन र उत्पादन बढाउने नारा भित्र कमिसन छ। हाइब्रिड धान र गहुँको नाममा कमिसन आएको छ। एकपल्ट बाली लगाएपछि जग्गा बिगारिराखेको छ, लगत खर्च बढाएको छ। कृषि विदेशी कम्पनी भर पर्नु पर्यो भने रोयलो छ। कृषि विभिन्न रोग निम्ताउन र व्यावसायिकरण नाममा उच्च दरका 48 थरीका विषादी आयात भएका छन् विदेशबाट। औजारीकरण र औजार आयात पनि त्यत्तिकै मात्रामा छ। माटो नेपाली, मन नेपाली, अरू सबै विदेशी कम्पनीमा निर्भर हुनको लागि प्रधानमन्त्री कृषि आयोजना र कृषि अनुसन्धानका लागि 3 अरब 52 करोड बजेट विनियोजन गरेको छ। विदेशी कम्पनीमा सबै कृषि आयात स्रोत आयात गर्ने हो र कृषि उत्पादन पनि आयात गर्ने हो भने यो बजेट र अन्य अनुदान किन दिनु पर्यो र यो भन्दा सजिलो कृषि मन्त्रालय खारेज गरौँ, कृषि चाहिने कृषि उपजहरू सिधा आयात गरौँ, दुई पैसा बचाउँ, राष्ट्रिय ढुकुटी बचाउँ। होइन भने देशको ढुकुटी लुट्न र लुटाउन पाइन्न। देशको ढुकी कब्जा गरेर सरकार बसेको छ। कार्यकर्तालाई वितरण गर्न जङ्गली स्वभाव छोडेको छैन। यसको मूल्याङ्कन गरौँ, यो परनिर्भरता हटाउँ, कृषिलाई आवश्यक पर्ने साधन स्रोत जुटाउँ, नत्र भने यसको आफ्नो दोगलापन, वैचारिक कङ्गाली स्वीकार नगरौँ, नत्र भने हामीलाई पनि लाज लागेर भन्नुपर्ने हुन्छ यो सरकारको नालायकपन। अध्यक्ष महोदय, कृषकलाई अनुदान प्रसाद दिन नाममा नक्कली कार्यक्रम मात्र वितरणले कृषि सुधार भएको छैन भन्ने अवस्था फेरि देश र जनताको लागि कर्जा बढाएर अनुदान बाँड्ने कार्यक्रम राखेर अरबौं रुपियाँको आफ्नो कार्यकर्ता बाँड्ने, पार्टी र कार्यकर्ता मोटाउने काम बन्द गर र बजार चल्न पनि देऊ। कृषकलाई ठिङ्गा देखाउँदै काम बन्द गर, ठिङ्गा देखाउने काम बन्द गर, कृषक र कृषकलाई सरकारमुखी नबनाऊ। यो गर्दा कृषि मनस्थिति कृषक हुनुभन्दा कार्यकर्ता हुनु फाइदाको तर्क गर्छ। कृषि गर्नुभन्दा नगर्नु अनुदान आउँछ भन्ने लाग्छ। कृषिको करिब 30 अरब आयातले सरकार निकम्बा साबित भएको छ। सरकारको नियत व्यक्तिवादी भयो। सरकारको कार्यक्रम कार्यकर्तालाई दसैँ आयो दसैँ आयो जस्तो भयो। सबै योजना कागजमा सीमित भयो। यस्तो आश्वासनले लोकतन्त्र ठालुतन्त्रमा परिणत भयो। यो बजेट यसको निरन्तरता छ। भ्रष्टाचार गराउन 100वटा भन्दा बढी कार्यक्रमहरू आएका छन्। यसले कृषि उत्थान होइन, ह्रास आउने देखिन्छ। कर्जाको रकम दुरुपयोग गर्दा लाज लाग्दैन सरकार, म भन्न चाहन्छु। साथसाथै सरकारले गाँजालाई कार्यक्रममा स्थान दिएको छ। राम्रो भनौँ या नराम्रो भनौँ, काठमाडौँमा हल्ला भयो, गाँजाको सल्लाह भयो। 10 वर्षे जनयुद्धमा गाँजाको उपयोग भन्ने भएको हो भन्ने हल्ला थियो।
त्यसैको छलाङ जस्तो लाग्छ। विश्वलाई निहाल्दा अफगानिस्तानको कथा हाम्रो सामुन्ने छ, मेक्सिको कथा हाम्रो सामुन्ने छ, ल्याटिन अमेरिकाको कथा हाम्रो सामुन्ने छ, अफ्रिकाको कथा हाम्रो सामुन्ने छ। हिजोकै कुरा हो, नेपाललाई हिप्पीको देश भन्थे, आर्थिक उपार्जन होला नहोला, तर यसले ल्याउन सक्ने अन्तर्राष्ट्रिय क्षति हिसाब किताब गरेका छौँ कि छैनौँ हामीले? गाँजा खाएर नै झोकमा कार्यक्रम ल्याउँदा देशको आत्मसम्मान गुमाउँदैन भन्न सकिन्न। त्यसकारण सरकारलाई म भन्न चाहन्छु, गाँजा खाएर मात्र कृषिको विकास हुँदैन। सरकार, मैले यो अत्यन्त मेहनत गरेर पढेको हो, पढेर ल्याएको हो लेखित रूपमा। अब कतिलाई मन पर्न सक्छ, कतिलाई मन नपर्न पनि सक्छ। अब यहाँ राजनीतिक कुरा आयो, राजनीतिक कुरा पनि मसँग समय 2 मिनट 12 सेकेन्ड छ। अब सरकार परिवर्तनको कुरा हो, अब हामी प्रतिपक्षमा हौँ, अब चाँडोभन्दा चाँडो सरकारले निकास दिनु पर्यो, हामी चाँडोभन्दा चाँडो सरकारमा जान चाहन्छौँ। यो प्रष्ट कुरो हो, यसमा प्रष्ट कुरै गर्नु पर्यो। अब जहाँसम्म संविधानको कुरा छ, लोकतन्त्रको कुरा छ, अब धर्मनिरपेक्षताको कुरा छ, फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसनको कुरा छ, यो कङ्ग्रेसको हिजोदेखिकै कुरा हुन्। यसमा हामी कहिले पनि झुकेनौँ, काहीँ पनि टुटेनौँ। हाम्रो यसमा फरक मत केही पनि छैन, हामी यसमै छौँ। जहाँसम्म यो बारम्बार धोका दिँदा धोका दिँदाखेरि चाहिँ दुईटा धोका खाएको व्यक्तिहरू, दुईटा धोका खाएको पार्टीहरू मिलेको हो अहिले चाहिँ। अब कङ्ग्रेस पनि दुईचोटि धोका खायो, एमाले पनि बारम्बार चोटि धोका खायो। अब प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भने ड्याङ्ग एउटा खुट्टाले यताबाट हान्छु, अर्को खुट्टाले यताबाट हान्छु, बल खेल्या खेलै गर्छु भन्नुहुन्छ। अब यो बल खेल्न नदिउँ भनेर चाहिँ यो सहमति र सहकार्य भएको, यो उन्नति प्रगति र विकासकै लागि र समृद्ध देशकै लागि चाहिँ यो भएको हो। जहाँसम्म अघि पनि कुरा आयो, मैले अर्थमन्त्रीज्यू र राष्ट्र स्वतन्त्र पार्टीका अध्यक्षज्यूका अनलाइन खबरहरू पनि हेरौँ। म स्पष्ट भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूले पनि भन्नु सकिनुभयो, हामी विश्वासको मत लिन्छौँ, 100 दिन। हामी विश्वासको मत लिँदाखेरि 30 दिन हुन्छ, संविधानले दिन्छ, लिनुहोस्। 30 दिनमा हाम्रो फाइलहरू खोल्नुहोस्। तपाईँले फाइल खोल्ने भन्ने भएन, हाम्रो फाइलहरू खोल्नुहोस्। यही कुरा अघि पनि आयो, जहाँ पनि आएको छ, स्वतन्त्र पार्टीले भनेको छ, फाइलहरू खोल्नु पर्यो, फाइल खोलौँ नि त, सबै फाइलहरू खोलौँ, कहाँ कहाँ खोल्नु पर्ने फाइलहरू त्यो सबै खोलौँ। तपाईँहरूसँग पुलिस प्रशासन छ, बेचन झा समातेको छ, प्रतीक थापा समातेको छ, आज फाइल खोलौँ। हामी त तयार छौँ, रेडी छौँ। हिजो पनि रेडी भएको, आज पनि रेडी भएको। फाइल खोल्ने धम्की नदिउँ, ब्ल्याकमेलिङको राजनीतिक नगरौँ। फाइल खोल्ने हो भने नेपाली कङ्ग्रेस सरकारहरूले फाइल खोल्ने हो, म त्यो पक्षमा छु। सुनका फाइलहरू पनि खोलिन्छन्, के के फाइलहरू खोल्ने हो खोल्ने हो। तस्करीसँग।
मान्य सदस्य मायाप्रसाद शर्मा।